होइन। अनि अब पेन्सिलको कुरा गर्नु पर्दाखेरि अब मलाई याद छ, म 3-4 क्लासमा पढ्दाखेरि, 2-3 क्लासमा पढ्दा होइन, अब पेन्सिलै लगिन्थ्यो नि त। त्यो पेन्सिल बाउले यहाँनिर डोरीले बाँधिदिनुहुन्थ्यो क्या, त्यो डोरीले बाँधेर त्यहाँ हराउँछस् भनेर दिदीलाई एउटा। हेलो साथीहरू, धेरै पछि मलाई आज भ्लग बनाउनु मन लाग्यो होइन। म अफिसमै छु अहिले, बेलुकाको 7 बज्न लाग्यो होइन। अब अफिस बिदा हुने बेला हुन आँट्यो। अब म घर जान्छु, घर गएपछि फ्रेस हुन्छु। अब म जस्ट 5 मिनट्समा अफिसमा बस्छु, 7 बजीसम्म मेरो ड्युटी हुन्छ होइन। म ड्युटी गर्छु, ड्युटी सकेपछि चाहिँ म घर जान्छु। त्यस पछाडि म भिडियोमा के के देखाउँछु सम्पूर्ण कुराहरू म भिडियोमै देखाउँछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। फाइनल साथी घर आइपुगेँ, म घर आइपुगेँ। के अरे के गर्ने अरे?
म होइन, मैले बुक किनिसकेँ अनि वान फ्ल्यासमा चाहिँ ल्यापटप चलाउने।
के ल ल ल
अनि मलाई आएकै छैन ल्यापटप पनि।
डिमान्ड। फ्रेस भएर आयो साथीहरू होइन। यस्तै छ है, बिहानै उठ्यो, अफिस गयो, बेलुका 7-8 बजीतिर आयो, अनि खानासाना खायो। खाना खाने बेला भयो घरमा। अब बुढीले खाना खान आउनु भनेर बोलाइसक्नु थालिसक्यो, स्टार्ट भइसक्यो। हाम्रोमा चाहिँ खाना खाने लगभग 7:30 भइसक्यो। भर्खर आएँ, फ्रेस भएँ, मुखसुख धोएँ होइन। अब खाना खान्छु। यस्तै छ है त, भिडियो हेर्दै गर्नु साथीहरू। अब चाहिँ चट्ट खानासाना खाइसक्यो। खाना खाएर अब एकछिन रेस्ट गर्ने होइन। मेरो छोरी के गरिरहेको छ है त, साह्रै रिसाकी छ आज, पुरा रिसाकी छ। आम्मामामामामामामा, के गरेको तिमीले? के यहाँनिर यो कपाल किन काटेको? यो डुँडो पालेर कपाल काटेकी रहेछ नि त आफै। बोलिसक्नु छैन, यस्ता छ छोराछोरी भयो भने अनि सकिन्छ संसार।
काम सक्यो अब बत्ती मार्ने।
काम सक्यो, किचनको काम सकेर चाहिँ चटचुटुक्क पारेर चाहिँ होइन, कामसाम सकेर अब छोरीको किताब आएको आज। आम्मामामा, कपी पनि
भने यत्रो हेर्नु न बुकहरू कति धेरै छ, 9वटा।
1 4 14 हो त।
गाता कसले लगाइदिएको?
प्रमुखले
गाता पनि लगाइसकेको। अनि वानमा पढ्ने विद्यार्थीको किताब यत्रो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा,
यो 1 4 1 2 3 4 5।
नौवटा नौ वानमा पढ्ने स्टुडेन्टको किताब नौवटा।
नाम लेख ल, आरोही भनेर यसमा नाम लेख ल।
अनि यत्रो किताब बोकेर जाँदाखेरि त्यो बच्चाले चाहिँ अनि कसरी चाहिँ अनि ज्यान लाउने?
अनि यो मेरो टपिकले काम गर्दैन।
कपी अब नौवटा बुकमा नौवटा कपी, दुईटा तिनवटा तिन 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 छ छ।
कसरी काम गर्दैन हौ आमा? अर्को डट पेन खै त? कपी त यो छोडिदिउँ न, यो कपी त मैले दर्जनै ल्याएको हो कि मिलाएर दर्जनै ल्याएको हो कपी।
नेपाली त एउटा नै छ।
नेपाली एउटा मात्रै हो र? होइन होला, छ नि।
गाह्रो छ बच्चा पढाउन, गाह्रो छ, गाह्रो छ, गाह्रो छ ए साथीहरू, एकदम गाह्रो छ।
अनि यो पनि लिएर आएको छ। अनि यो पनि छ।
के हो त्यो? पहिला पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ हामीले चाहिँ होइन यो के अरे भनौँ न किताबहरू किन्नु पर्थ्यो क्या।
यही हो त डट पेन भने काकालाई माग्नु
अनि अब किताबहरू किन्नु पर्थ्यो। किताब हामीले मैले चाहिँ मलाई याद छ होइन, म 4, 5, 6, 7 क्लास 8 क्लासमा पढ्दाखेरि चाहिँ त्यो किताबहरू पनि माग्थ्यौँ क्या।
हुँदैन त। काकालाई भन्नु न, काकाले मलाई दिनुहुन्छ नि अरूलाई।
भनेको 2 वर्ष अगाडि पढेको किताब कसैसँग छ भने त्यो च्यातिसकेको, त्यो बोक्दा बोक्दा त्यो यता होइन अगाडिको त्यो पुरै उकिसकेको त्यस्तो किताब हुन्थ्यो होइन। त्यस्तो किताब हामीले पढ्थ्यौँ यार। भनेको हामीभन्दा अगाडिका भनौँ सिनियरहरू चाहिँ, जस्तो म 8बाट 9मा गएँ भने 9का स्टुडेन्टहरूको किताब चाहिँ अगाडि नै हामीले अब त्यो इक्जाम दिँदैखेरि अगाडि नै यो किताब चाहिँ हामीलाई दिनु है भनेर हामीले चाहिँ त्यसरी किताब मागेर होइन, उसँग पनि अलिकति आधी उधी 25% 50% पैसा तिरेर त्यो किताब ल्याएर हामीले थोत्रो किताब पढ्थ्यौँ क्या। भनेको किताबमा पनि हामीले पैसा खर्च त्यति गर्दैनथ्यौँ। भनेको अहिलेका बच्चाहरूको होइन। अनि अब पेन्सिलको कुरा गर्नु पर्दाखेरि अब मलाई याद छ, म 3-4 क्लासमा पढ्दाखेरि, 2-3 क्लासमा पढ्दा होइन, अब पेन्सिलै लगिन्थ्यो नि त। त्यो पेन्सिल बाउले यहाँनिर डोरीले बाँधिदिनुहुन्थ्यो क्या। त्यो डोरीले बाँधेर त्यहाँ हराउँछस् भनेर दिदीलाई एउटा पेन्सिल किन्ने 1 रुपियाँ कति पर्थ्यो होला, अब 1 रुपियाँ कति पर्थ्यो कुनै थाहा छैन, त्यसलाई आधी आधी बनाउनु हुन्थ्यो।
अनि दिदी चाहिँ जेठी, त्यो पेन्सिलकै टुप्पोमा इरेजर हुन्थ्यो क्या। दिदी जेठी भएको कारणले इरेजर चाहिँ त्यो इरेजर भएको चाहिँ दिदीले पाउँथे, अनि अगाडिको चाहिँ भाग चाहिँ मैले पाउँथेँ क्या। त्यसरी हामीले पढ्थ्यौँ है। अहिलेका बच्चाहरूलाई अब कपीकै कुरा गर्नु पऱ्यो भने त्यो याक भनेर लेखेको कपी हुन्थ्यो, 1 रुपियाँको 1 रुपियाँ गोटा पर्थ्यो होला त्यो याक भनेको यत्रो, अहिले त्यसलाई 50 रुपियाँ पर्दो रहेछ भने अनि पढाउन सकिन्छ नेपालको शिक्षा।
1 रुपियाँ चाहिँ पर्दैन थियो होला है तपाईँ, 1 रुपियाँ पर्थ्यो त।
1 रुपियाँ पर्थ्यो त्यो याकलाई, याक भनेर जस्तो गरेकोलाई 1 रुपियाँ पर्दैन थियो भनेर भन्छ। अब म अब मेरो श्रीमती मभन्दा लगभग झन्डै 8-9 वर्ष कान्छी भएको कारणले नै यो उसलाई त्यस्तो थाहा छैन उसलाई, मलाई चाहिँ हामीले चाहिँ त्यसरी पढेको हो कि।
ल लेख्नु भयो।
अनि अहिले कहाँ पुग्यो होला शिक्षा क्षेत्र, हैट।
लु ल्याउनु।
अब त्यस्तै हो साथी अब होइन। त्यही भएर पनि अहिलेका बच्चाहरू अहिलेका स्कुलहरूमा होइन, भनौँ न एउटा बच्चालाई पढाउनको लागि बाबुआमाले यति कुर्बान गरेका हुन्छन् कि बाबुआमाको सोचै के हुन्छ भने त्यही बच्चाको लागि त हो नि, बच्चालाई पढाउन त हो नि, बच्चाहरूको लागि त हो नि भनेर जस्तो सुकै पनि एउटा भनौँ जस्तो सुकै पनि कुर्बान गरेको हुन्छ क्या।
क क भयो अनि क आमा यो इजिली छ धेरै। मलाई क ख त
पढाइ छोराछोरीको पढाइको लागि बाबुआमाले कम्प्रोमाइज गरेको हुँदैन।
क ख ग घ
स्कुलमा न केही बुझ्या हुन्छ न केही बुझ्या हुन्छ होइन। स्कुलमा फी आउँछ, फी सर्लक्क बुझाएको हुन्छ, त्यो फी के हुन्छ कसो हुन्छ भन्ने कुरा केही थाहा हुँदैन। एउटा स्कुल मैले मेरो बच्चालाई योपालि मैले यसो एनालाइज गरेको क्या,
के गर्ने हो यो? के गर्ने हो यो?
मेरो बच्चा लगभग एक वर्षमा 5 महिना पनि स्कुल जाँदैन जस्तो लाग्यो क्या, गएन होला, गयो या गएन, त्यो 5 महिना पनि स्कुल गएन कि जस्तो लाग्छ। अब जस्तो हरेक कुरामा प्राय छुट्टी हुन्छ होइन, शनिबार छुट्टी नै भइहाल्यो, महिनाको लास्ट सन्डे पनि छुट्टी, दसैँमा कति दिन छुट्टी, एउटा लगभग बोर्डिङ स्कुलमा 2 महिना 1.5 महिनामा एउटा इक्जाम हुन्छ, त्यो इक्जाम सक्ने बित्तिकै 2 दिन 1 दिन 2 दिन 3 दिन छुट्टी होइन, जाडोको छुट्टी होइन, बर्खाको छुट्टी, अब तिहारको छुट्टी, छठको छुट्टी, होलीको छुट्टी, यस्ता सबै छुट्टी, सार्वजनिक बिदाको बिदाई भइहाल्यो होइन।
200 जति।
अनि त्यसमा पनि बच्चा बिमारी हुन्छ त्यो दिन बिदा होइन। अनि घरमा अलिअलि घरमा अब नै एउटा प्रोग्रामहरू सेटल हुन्छ, त्यो प्रोग्राम गर्दा घर बच्चा पठाउनु परेन भन्दाखेरि एउटा बच्चाले लगभग 5 महिना 6 महिना स्कुल पढ्दो रहेछ, आधी चाहिँ स्कुल पढ्दैन रहेछ। तर त्यो बच्चाको लागि बाबाआमाले पुरा एक वर्षको फी तिरेको हुन्छ क्या। अझ कस्तो हुँदो रहेछ भने त्यहाँ त्यो चाहिँ स्कुलले चाहिँ खाजा पनि नेसेसरी भनेको हुँदो रहेछ होइन।
बाबु बाबाहरूको नाम लेख्ने हो।
त्यो खाजा जस्तो स्कुलमै खाजा खुवाउनु पर्ने, त्यो खाजाको पनि पैसा एड हुँदो रहेछ। भनेको यति त्यो कुरालाई पनि कम्प्रोमाइज बाबुआमाले छोराछोरीको लागि गर्दैन क्या, लगभग स्वाट स्वाट पैसा होइन बच्चा बच्चीको लागि भनेर त्यो पैसा दिएको हुन्छ। यसरी बच्चा बच्चीलाई अहिलेका जेनेरेसनका बाबुआमाले अहिलेका भनौँ न पढाएको हुन्छ। तर हाम्रोमा त्यस्तो थिएन। हाम्रोमा किन त्यस्तो थिएन भने हाम्रोमा एकदम कम्प्रोमाइज हुन्थ्यो। हाम्रोमा पढाइमा एकदमै त्यो भनौँ न सक्नेले पढाउने नसक्नेले नपढाउने खालको सिस्टम थियो क्या। अब हाम्रै घरको कुरा गर्नु पर्दाखेरि पनि होइन, त्यो समयमा त्यतिखेरको समयमा स्कुल अब जस्तै कुरा गरौँ न, धेरै शिक्षित नभएको कारणले गर्दा पनि होला, हामीले चाहिँ पढ्नुभन्दा धेरै चाहिँ हामी चाहिँ घरायसी काममा व्यस्त हुन्थ्यौँ क्या।
यो इजिली हो धेरै। क क क क क
त्यो घरायसी काममा व्यस्त भएको कारणले गर्दाखेरि बाबाआमाले पनि खासै अब छोराले स्कुल गएन, 3-4 डोको घाँस दिनमा घाँस काटेको छ भन्ने खालको हुने, बुवा आमालाई त्यस्तो केही उयो नहुने होइन। त्यो खालको भएर पनि हाम्रो पालामा चाहिँ हामीले चाहिँ पढ्दाखेरि चाहिँ त्यो खालको उयो भएन।
यो
थियो होला, अब धेरैमा त थिए होला होइन, शिक्षित परिवार शिक्षित उसमा त थिए होला अब भनौँ अब त्यस्तोमा त थियो होला।
अनि यो पनि हो त नेपाली।
तर हाम्रोमा चाहिँ हाम्रो उसमा चाहिँ त्यस्तो खालको खासै त्यो भएन। बुवा आमाले पढ्ने भनेर अब एडमिसन गराइदिनुहुन्थ्यो, एडमिसन हुन्थ्यो, जान्थ्यौँ। स्कुल जान मन लाग्यो भने स्कुल गयो, स्कुल जान मन लागेन भने 2 डोको घाँस काटिदियो, स्कुल बन्द गर्दा पनि भयो। स्कुलमा आज यो छ भन्दाखेरि पनि बुवा आमाले अब त्यति ऊ पनि नगर्ने होइन, त्यस्तो खालको वातावरण हाम्रो थियो। तर अहिलेको बच्चाहरूकोमा, अहिलेको बाबुआमाकोमा त्यो खालको चाहिँ नहुँदो रहेछ। एकदम पढ्नको लागि चाहे स्कुलले जे भनोस् जस्तो सुकै गरोस्, स्कुलको लागि बच्चाको आएको फी जति भनौँ त्यति सर्ट सर्ट। अनि त्यस्तो छ साथी हो, गर्नुपर्छ, बच्चा बच्ची हो होइन, भविष्य पढाइमै छ। नपढेको कारणले गर्दाखेरि पनि मान्छेहरू धेरै पछाडिएका हुन्छन् होइन, पढाइ नै छ। यस्तै छ साथी हो। भिडियो कस्तो लाग्यो मेरो भिडियो राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। आजलाई यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। बाई।